अब चाहिँ फेरि हामी हिँड्नु लागेको। मेरो अन्तरी ज्वाइँ साहब चाहिँ नानीहरू रुँगेर बस्नुहुन्छ अरे। आज त दुईवटा स्कुटरमा जाने ल, बुलेट
मेरो दिदीलाई म चारवटा फर्सीको मुन्टा टिपेर खुवाउँछु।
खुवाइदेऊ न, चारवटा मुन्टा हो नि, मनपर्छ नि फर्सीको मुन्टा त, कपाल बिग्रिन्छ कि भनेर उहाँले चाहिँ ट्याक ट्याक बनाएको। मलाई चाहिँ यस्तो चप्लीहरूमा सजिलो लाग्छ। मेरो माइले जुत्ता लगा दिदी भन्छ, मलाई एकदम सजिलो लाग्छ यस्तोमा, कम्फर्टेबल हुन्छ,
जुत्ता लाउने क्या दिदी, जुत्ता लाउनु त म त लाँदिनँ, यस्तरी बोकेर हिँड्नु भयो भने त यस्तो हुँदैन,
सजिलो हुन्छ नि मारिया। अनि अर्को जुत्ता छ यहाँ झोलामा, यो झोलाको लगाऊ।
फुर्को लगाइहाल्नु। त्यो लाउने नि, त्यो लाउने नि, त्यो उयो लगाइहाल्नु।
हिजो चाहिँ हामी माझी कुनातिर गएर आएको थियौँ। आज चाहिँ माझी कुनातिर चाहिँ होइन कि, आज चाहिँ कता जाने अरे मारे भन न।
आज दिदीलाई
यता मेरो जय पनि यतातिर रेडी गर्दै हुनुहुन्छ।
यसो पानीतिर लगाएर एकचोटि डुबाएर हेर्नु पऱ्यो क्या घरबाट
कुन ठाउँ भन न, यो ठाउँ भन न है। हुन्छ ल हेर, यो ढोका नि मारेकै छैन है, यो ढोका सोका नहेर अहिले आमाले आएर फेरि र त होइन। कुन ठाउँ चाहिँ जाने भनेको हामी सी साइडतिर, मलाई त खासै थाहा छैन। ए लेक साइड जाने ल, सरी लु, हामी चाहिँ लेक साइडतिर जानु लागेको लु। मेरो अन्तरी ज्वाइँ साहब चाहिँ जानुहुन्न, मेरो काइला अनि आसो अन्तरी ओइ ओइ अहिले मेरो काइलाले मलाई ठ्याङ ठ्याङ हानिरहेछ लु।
ल कसमा बस्नु
म त तिमीसँग बस्छ
अनि फेरि नगर्नु नि, फेरि
गर्दैन ल। मेरो लु जानु ज्वाइँ साहब तपाईँ सर जाँदा लु, म गेट लाएर आउनुपर्छ नि त। तिमी पनि निस्क त सँगसँगै घरमा। ल अब हिँड्ने है, घरबाट अब गन्तव्य लाग्यो है। ल स्कुटर चाहिँ सजिलो लाग्छ क्या त्यो बुलेटमा भन्दा पनि, अनि म चाहिँ प्रायः स्कुटरमै हिँड्नु मनपर्छ, त्यही भएर। बाबु गयौँ ल है, ल सचिन ज्वाइँलाई ल। अब चाहिँ हामी निस्केको है त। यहाँबाट कहाँ कहाँ पुग्छ त्यहाँबाट देखाउँदै जान्छु ल। मेरो अन्तरी अनि त्यहाँबाट मेरो काइला ज्वाइँ साहब आएको कि यहाँ पिङ खेल्नु भनेर यो पोखरामा है। नरहेछ हौ पिङ त, अनि उयो हो नि दिदी खेल्छ भन्छ पो अचम्म। यस्तो हुन्छ नि ग्रिन कलरको कि हरियो कलरको गयो, ऊ चाहिँ हेर्नुलाई गयो त्यहाँ पिङ छ कि छैन भनेर। यो त होइन क्या ज्वाइँ साहब। अनि यस्तो उयोहरू हुन्थ्यो त, यस्तो हरियो हरियो जस्तो मैले टिकटकमा देखेको थिएँ कि। म जान्छु त्यहाँ आउँछु त्यहाँसम्म। यो चाहिँ पोखराको माथि लेक साइडदेखि त यहाँ त चाहिँ पुरै लेक उयोहरू छ है, लेक साइड के भन्छ यसलाई चाहिँ अब खै फेवाताल भनौँ न, सरी है बिर्सिन्छु कि म त बोल्ने बेलामा। यो चाहिँ फेवाताल हो रहेछ मारिया, यो त होइन नि, यो त होइन, यो राम्रो छैन यो त।
अच्छा नहीं लगता मेरे को।
खै यस्तो पिङ पनि मान्छे पनि छैन अनि यस्तो हुत्याउनेमा त नचढ्ने हो कि, यस्तो हुत्याउने त रिङ्गटा लाग्छ मलाई चाहिँ। त्यो अर्को खालको पिङ भन्थ्यो कि कोक्रो जस्तो हुन्छ नि। ल
तपाईँलाई एक ठाउँमा लान्छु तर खेल्नु चाहिँ नखेल्नु है,
ल खेल्नु चाहिँ खेल्दिनँ, डर लाग्छ मलाई, हेर्नु जाउँ न ल, टाइम छ। ल यहाँ चाहिँ यिनीहरू चाहिँ मलाई अस्तिको सालमा आउँदाखेरि पनि यो बोटमा चढ्नु दिएन क्या, पानी जहाजमा एक्सिडेन्ट हुन्छ भनेर डराउँछ कि यिनीहरू है।
खेल्नु चाहिँ नखेल्नु।
हजुर ल अब चाहिँ ल रिसोर्टमा आएको, अब चाहिँ फेरि हामी जान्छौँ यहाँबाट है, सर पारेर। मारी यो त फेवाताल भन्छ नि होइन र,
नहाँसे चैया जस्तो देखेर मान्छेले यहाँनिर कि बिल्ला उडाउने भयो मैले।
कसले बिल लडाउँछ उसको त फेरि यो उसको कपालै बिग्रियो अरे हेलमेटले।
मैले हेलमेटै उठाउँदिनँ अब। यहाँ नि यस्तो बनाइदिएँ त्यहीँ नै।
अब ए हो त सोच कसरी खै निहुरिन त आसो कसरी भएको?
उयो क्या उसको भेनाको जेल छ नि त, जेलले
जेलले रहेछ लु, किन उसले कपाल ठाडो बनाउँछ जेल, अनि यो फेरि त्यही त हो नि, फेरि मेरो चाहिँ हिरो बन्नु खोज्दैछ। लु अब चाहिँ फेरि जान्छ है, यहाँ कता कता लान्छ हेर्दै जाउँ। लु चढ्नु, मेरो ज्वाइँलाई नि पिङ खेलाइदिनु भनेर लिएर आएको उसको भेनालाई यहाँ, उसको भेना त डर्सेर भाग्यो, अब नखेल्ने अरे आफै भन्दैछ है मेरो ज्वाइँ साहब। ल अब हिँडौँ ल, फेरि कतासम्म जान्छौँ अनि त्यहाँबाट फुर्र जान्छौँ है त। पार्किङ गर्दैछ यिनीहरू स्कुटर, अब यहाँ लान्छ अरे। धुलै धुलो, मेरो ब्यागको गति र मति भयो। लु अब एकछिन आएर खास चाहिँ पिङ खेल्ने भनेर गएको त, ह्यान्डल नगर है, बरु मेरो ब्याग चाहिँ हो, तिम्रो ब्याग पनि बोक्ने। ल हेलमेट बिचरा मेरो ज्वाइँ साहब हिरो हुनुहुन्छ ज्वाइँ साहब, प्यारे ज्वाइँ।
ननुहाइकन जेल लगाएपछि त्यस्तै हो परिणाम।
अब नुहाएको है बिचरा, त्यो साह्रो नभन क्या, रिस उठिरहेछ बफेलोलाई बफे।
नुहाएको झन्।
लु नहेर्नु नहेर्नु, आउनु लु आउनु, इन्जोय गर्ने अब। ल लिन हामी चाहिँ यो बाटो आएको थियो अस्ति, म अस्ति नै जस्तो यहाँ आउनु त, अस्ति काली छोरी म मेरो यो उसमा बसेको नि त, यो यहाँ गएर म अलिकति भिडियो लिन्छ र मेरो। कि तिमी त पोखरा आएको छैनौ, अस्ति तिमी हामी आएर यहीँ बसेर आएको कफी होइन, यो रिसोर्टमा है। यहाँनिर आएर हामी मेरो काली छोरी अनि काइली बहिनी हामी आएको थियौँ कि परिवार सब परिवार यहाँ है। ल आज चाहिँ नजाने यो क्याफेमा। यहाँ चाहिँ यस्तो छ, यस्तो बाटो है, यहाँबाट आएको। मेरो ज्वाइँहरू चाहिँ यता हुनुहुन्छ, म फेरि यतै फर्किन्छु ल, त्यस पछाडि म कन्टिन्यू गर्छु।
यो चाहिँ कस्तो भने है एकदमै मैले चाहिँ भर्खर खेलेँ होइन, पर पर पुगेँ म चाहिँ।
भुलिएको थिएन।
हावा हावा
क्या मजा आउँदो रहेछ नि, वान अफ the best के मेरो लाइफको एउटा एक्सपिरियन्स।
तर क्यामेरामा क्लिकै चाहिँ नभएछ होइन।
त्यही त तिमीहरूले खिच्दै खिचेन, अब फेरि म गर्दिनँ कि फेरि, तर म पर पर पुगेँ नि त, लाइक this ए नगर ल। ल यसमा चाहिँ हामीले जस्ट ब्याकग्राउन्ड म्युजिकले गर्ने कारणले गर्दाखेरि चाहिँ हामीले ओरिजिनल भोइस चाहिँ राख्नु सकेनौँ कपिराइटको कारणले गर्दाखेरि। र हामी चाहिँ यहाँनिर अहिले साइली दिदी, म र अन्तरी रमाइँदैछ है यहाँनिर
रमाउँदैछु भनौँ न। मेरो ज्वाइँ साहब चाहिँ यहाँ पिङ खेल्ने भन्दै हुन्छ, चिप्लेर केही छैन। अनि म पनि खेल्नु पर्यो भनेर आएको त मारियाले पनि भन्छ, दिदी तिमी चिप्लिन्छ चिप्लिन्छ, खेल्नु पर्दैन, भो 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 भनेर भन्छ है। अनि मेरो ज्वाइँ साहबले पनि मलाई सहयोग गर्नुहुन्न, त्यही भएर यो पिङमा चाहिँ खेल्नुलाई असफल भयो ल। अब नेक्स्ट टाइम चाहिँ गएर खेलाउँला, यसपालि चाहिँ भएन मेरो खेलाइ। मेरो ज्वाइँ साहबले चाहिँ मलाई सहयोग गर्नु भएन नि त पिङ खेल्नुलाई। अनि मेरो अन्तरी बहिनीले बिचरा मेरो दिदीको चाहना छ भने किन नखेलाइदिउँ त भनेर यसो मलाई सहयोग गरेर थोरै हल्लाइदिए झैँ मात्रै गरेँ के। मान्छे बुढी भए पनि बच्चा जस्तो व्यवहार छ, मेरो अन्तरीलाई थाहा छ नि त। मेरो अन्तरीले र काइलाले पनि मलाई पिङमा खेलाएन है, त्यही कारणले गर्दा मैले आफैले पिङ हल्लाएर थोरै समय पनि मैले रमाइलो गरेँ र मजा लिएँ ल। अनि यो पिङलाई चाहिँ मैले यहीँ स्टप गरेर म फेरि अर्को बाटो लागेँ, खेल्ने मौका पाइनँ।
ल आज चाहिँ हामी यो ढाका टोपी रेस्टुरेन्टमा छौँ होइन, पोखराको एकदमै नामचिन चलेको है, एकदम राम्रो लाग्यो है। लोकेसन पनि राम्रो जग्गामा छ, यसको एम्बियन्स पनि एकदम राम्रो है।
यहाँ चाहिँ खानाहरू पनि अर्डर गरेको छ है।
हाम्रो दिदीहरूले चाहिँ भर्खरै यहाँ पिङहरू नि खेल्नुभयो, अन्तरी दिदी, ए अन्तरी बहिनी।
अब चाहिँ खाइ खुइ ल खायौँ तलतिर सिसाइभित्र, त्यहाँ चाहिँ गीत बजिरहेको भएर कपिराइट हुन्छ, त्यही भएर दौडेर आएको क्या।
यो रियली इन्जोय गऱ्यौँ हामीले यो ढाका टोपी रेस्टुरेन्टमा है। Thank you so much है।
हो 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 हो, त्यो गीत बजेको भएर मुनि चाहिँ अलिक भिडियो बनाउन सकिनँ क्या, कपिराइट हुन्छ नि त। Take it my mobile.
James पनि हो।
ल हामी चाहिँ यहाँ खाइसकेर खाइवरी गऱ्यौँ मुनि रिसोर्ट तल, तर गीत बजेको भएर मेरो ज्वाइँ पनि यता रेडी हुनुभयो है। गीत बजेको भएर हामीले चाहिँ प्रायः जस्तो क्याप्चर पार्नै पाएन के। ल पर्ख है, अब भित्र चाहिँ अब रिसोर्टतिर चाहिँ बेसरी गीत बजेको भएर कपिराइट हुन्छ भनेर है ज्वाइँ साहब, अलि सबै सिनहरू चाहिँ देखाउनु पाएन कि हामीले है।
अनि
ल यो रेस्टुरेन्टमा आएको हामी चाहिँ ढाका एन्ड के अरे रेस्टुरेन्ट हो, ढाका टोपी रिसोर्टमा आएको थियौँ। अनि तल पनि थियो ठुलो बबाल राम्रो थियो, तर गीत बजेको भएर गीत एकछिन बन्द गरिदिनुहोस् न भनेको पार्टी रहेछ के, त्यही भएर चाहिँ हामीले चुस चुस मात्रै राखेको छौँ। लु अब चाहिँ हामी तलतिर तलतिर झर्दैछौँ ल यतातिर। अब यहाँबाट कहाँ लान्छ मेरो मारियाले थाहा छैन, अब चढेर हिँडेको ल। ल यो चाहिँ ल यहाँ चाहिँ खाइरह्यो। अस्ति हामी काहीँ छोरी हाम्रो काली छोरी अनि म हामी चाहिँ यहाँ अघि खाएको है। अब चाहिँ सुरुरु तल झर्दैछौँ है। चिसो चिसो फेवातालले भएर होला, चिसो चिसो कस्तो मिठो वेदर छ के। त्यहाँदेखि यतिको लुगा लाउनु पनि कम्फोर्टेबल हुने क्या, त्यो ज्याकेट स्वेटर लाउनै पर्दैन है। मलाई चाहिँ है यिनीहरू चाहिँ जाडो हुँदो रहेछ, म चाहिँ अब चिसोमा बसेर आएको भएको भएर यति चिसो चाहिँ मेरो लागि चाहिँ नर्मल लागिरहेछ के है। मेरो ज्वाइँ साहब चाहिँ पछाडि पछाडि आउँदै हुन्छ। ल ल फेवाताललाई पनि अब बिदा गर्दैछौँ केही समयलाई, फेरि आइहाल्छ, घर नजिकै छ। मारेले हुर्र हालेर ल्याइहाल्छ दिदीलाई। अब ऊ त पिङ खेल्नेतिर लान्छ होला सायदै। त्यो ठाउँ पनि राम्रो रहेछ कि, अस्ति हामी आएको थियो त्योपल्ट, पहिला हामीले भ्लगमा पनि राखेको छौँ है। त्यही पनि यो चाहिँ सेकेन्डचोटिको भ्लगमा राख्दैछु मैले। ल हाम्रो फेवाताल पोखरा यस्तो क्लिन एन्ड क्लियर छ कि ओहो, धुलो मुलो मुक्त, फोहोर मुक्त, सब मुक्त। ल त्यहाँ चाहिँ हामीले जुसहरू, कफीहरू अनि हट वाटरहरू खाएर चाहिँ लागेको होइन ढाका टोपी रेस्टुरेन्टमा, रिसोर्ट। रेस्टुरेन्ट भने पनि हुन्छ, तर रिसोर्ट लेखेको थियो मेरो मारियाले भन्छ, रेस्टुरेन्ट भने पनि हुन्छ भन्छ।
ढाका टोपी रेस्टुरेन्ट हो
ढाका टोपी रेस्टुरेन्ट होइन,
अब रिसोर्ट चाहिँ हो कि होइन थाहा छैन।
रिसोर्ट थियो लेखेको थियो, मैले पढेको हो।
हो, खै त्यो त मैले हेरेन।
मेरो
मैले तर थुप्रैचोटि गएँ कि त्यस्तो नाम यादै हुँदैन कि।
यस्तो नि त खानेको सुर हुन्छ झन्, मलाई त झन् बिर्सिजान्छु कि त्यस्तोहरू त चिजहरू त।
अब तपाईँको त बहिनी पऱ्यो।
अन्त मेरो त बहिनी पऱ्यो, सही बात हो। अन्त म हाउडेको त बहिनी पऱ्यो, अब सकिगयो नि। अब दिदी यस्तो छ बहिनी झन् कस्तो होला, सकिगयो नि। ल अब चाहिँ मेरो मारियाले कहाँ लान्छ अन्तरीले, त्यहाँबाट फेरि प्लस जोड्दै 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 लान्छ है। त रिसोर्टलाई चाहिँ हामीले बाई बाई गरेँ। ल मारियाले चाहिँ यहाँ टन्नै पाउँछ कि यस्तो, यहीँ खाऊ न मारिया भनेको, अर्को ठाउँमा राम्रो छ, उनीहरू सधैँ खाइरहने क्या मेरो अन्तरी ज्वाइँ र त्यहाँ राम्रो पाउँछ दिदी, त्यहीँ जाउँ न भने। अब यहाँ चाहिँ अब नखाइकन है पर पर लेक साइडतिर चाहिँ के के खाएर पो आयो जैसा हामीले।
हामी राम बजारको फेमस सेकुवा खान गइरहेको छौँ।
ल राम बजारको चाहिँ फेमस सेकुवा, किन अन्तरी र अन्तरी चाहिँ प्रायः आइबस्छ नि त। अहिले के खाएर ढाका टोपी
हामीले त खास भन्नु हो भने अनेस्टली हामीले त्यो सेकुवाहरू दिदीहरू
अँ।
सेकुवाहरू त्यस्तोहरू, सेकुवाहरू त्यस्तो पोर्कहरू चाहिँ हामीले त्यति खाँदैनौँ।
हो, खाँदैन।
दिदी आएपछि चाहिँ किनभने उहाँ एकचोटि चाहिँ ट्राई गरेको थियौँ हामी रामबजारमा, एकदम वाउ लागेर चाहिँ
सानो दिदी आएपछि
आज फेरि
अब फेरि राम बजार। लु लु, अब झोला टेकेर हिँड्ने अब नि राम बजारतिर।
भेनालाई चाहिँ लानु लागेको।
लु कता हो राम बजार? लु हिँड, लु हिँड। अब यिनीहरू भेना साली चाहिँ ल अब पोर्क सेको खाने, घरमा नखाने क्या आज खाना।
पोर्क सेकुवा हन्डिङ।
ल यसो बाहिर बाहिर अलिअलि खाँदै खाँदै हिँड्ने हो नि त, चुसो चासो गल्छ पनि क्या फेरि हिँडेको दिन त साह्रो गल्छु म त, बरु काम गर्दा यसरी गल्दैन है। हिजो अस्ति कहिले हो हामी गएको थियौँ उता माथि त्यो माछा खाने ठाउँमा के, जिउहरू सबै दुखेर बाफ्रे बाफ्रे त्यस्तो हुन्छ के, हिँड्दा त असाध्यै गल्छ म त। लु है अब चाहिँ भुटु टुटु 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 नाम रामनगर लान्छ अरे मेरो मारियाले है। रामनगर है मारिया, ए राम बजार, सरी राम बजार है। लु कम्ता पो सुन्दर छैन त।
ठिक छ सर? ठिक छ।
ल हामी चाहिँ यता लेक साइड पनि डुलडाल गरिसक्यौँ है। लेक साइडतिर डुलडाल गरिसकेर चाहिँ अब हाम्रो यहाँ स्कुटर झिकेर चाहिँ सुरुरु जान्छौँ है राम बजारतिर चाहिँ अलिअलि के के खाजाभुजा खान्छौँ, घरमा आज खाना नखाने।
दिदी यहाँ आउनुहोस् त, तपाईँलाई मासु खानु मन लाग्छ कि थुक्पा मोमो खानु मन लाग्छ कि पिरो अमिलो?
ल हो किन खाँदा खाँदा वाक्कै भएको छ, तर पनि पिरो अमिलो खाने हो क्या चटक्क परेको।
एकै ठाउँ पाउँदैन, पहिला त्यो पिरो अमिलो खाऊ अनि त्यसपछि जाऊँ न त उता, हुन्छ?
ल
एकैछिनमा हुन्छ उतानिर।
कहाँ पाउँछ?
ए एक ठाउँ पाउँदैन भने होस्, जहाँ पाउँछ त्यहीँ जाउँ न त, सुप थुक्पावाला सुप जहाँ पाउँछ त्यहीँ।
त्यहाँ पाउँदैन, थुक्पावाला सुप त त्यही पाउँछ।
अनि हुन्छ नि त, अनि पोर्कमा सेको ग्रिल गरेकोमा त अनि अचार पाउँदैन।
नो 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 नो, सेकुवा पाउने अन्तै हो, उताको जस्तो हुँदैन क्या दिदी, यता अलग अलगै हुन्छ।
अबै अलग अलग चाहिँ को डुल्छ त हो, रात परिसक्यो त।
के गर्नु त घरमा गएर ल है बाबु।
अब भिडियोहरू एडिटिङहरू गर्नुपर्छ, कति धेरै कामहरू हुन्छ नि घरमा पनि। तिमीले भन्छ हिजो 1 बजी सुतेको रातिको, अब अलिअलि युट्युब चलाइसकेपछि त गर्नु पऱ्यो मेहनत होइन। तिमीहरू पो गएर घपलक्क सुत्छौ त, अनि कत्रो काम हुन्छ, कम त ठुलो काम हुन्छ सानो दिदीको, तिमीलाई के त।
अघि ट्रकभरिको छिरा दिदीको कपडा यसो गर्दा गर्दा गरेन भने फेरि हातमा हानिहाल्नुहुन्छ।
मेरो लुगा टक्राउनु चाहिँ बानी छ कि, लुगा चाहिँ टक्राउनु चाहिँ वासिङ मेसिनमा लगाएर पनि त्यही भनेको मेरो।
बरु यसो भेटाएको।
म तान्दिँदैन, तान्दिनँ, हेल्प गर्नुपर्छ जय साहब, हेल्प गर्नुपर्छ, साथीले हेल्प गर्नुपर्छ। अँ मेरो जय लु हिँडिसक्यो मेरो मारिया।
साइली।
मरिहत्ते नगर यसरी। तपाईँको स्ट्यान्ड गर्नु न जय साहब, त्यो तल स्कुटरको के खालको हो। ल मेरो मारिया गइसक्यो, अब जय साहब पछि पछि आउनुहुन्छ। अब मारियाले कहाँ कहाँ लान्छ त्यतै त्यतै जाँदै अलिक क्लिक क्लिक चुस गरेर जान्छ। ल ल अहिले चाहिँ छुटौँ, ल आउनु जय। अब फोन आएछ फेरि उहाँको, भयो ल अब गयो है।
ल त
यहाँ पनि सेकुवाहरूको चाहिँ मासुहरू यसरी पोल्दो रहेछ। मेरो जयको स्कुटरको चाहिँ बत्ती बलेन अरे।
उताको हेर न, उता हेर न,
टाढा अरे मेरो प्रिय साथी मेरो काइला मेरो।
अघि यहीँ नाचेको टिकटक यहीँ बनाएको त अनि।
अनि यहाँ टिकटक बनाएको मेरो काइलीले, काइली I miss you, तिमीले यहाँ टिकटक बनाएको थियौ हामी बेलुका आउँदाखेरि। यो साथ ठाउँ त कति याद गरेको छ नि, याद गर्छ नि हो, कति राम्रो छ हो पोखरा त, के राम्रो हो।
पोखराको नाइट लाइफ है यो चाहिँ, नाइट लाइफ के रातिको चाहिँ यो रातिको नजारा हो।
के हो रे रातिको नजर हो। ल अब चाहिँ फाइनली हामी आइपुग्यौँ है, यो के भन्छ राम बजार है, यही हो।
रामबजार होइन, डेम साइड हो। Little Tibetan cafe and restaurant है।
लिटिङ पिपल टेपिल चाहिँ केही देख्दैन यो उसले लाइट बलेको भएर। ल अब उनीहरू चाहिँ पार्क गरेर आउँछ है यो रेस्टुरेन्टमा चाहिँ। मेरो अन्तरी अनि काइला चाहिँ पार्क गरेर आउँदैछ। अब यिनीहरू चाहिँ आज चाहिँ यहीँ खाना खाएर जाने हो कि है। सेकुवाहरू मिठो मिठो पाउँछ अरे। अब आएको बेला कति घरतिर खाने है, तर यो माथिको चाहिँ यो साइन बोर्ड चाहिँ देख्दैन रहेछ है। उता ठाउँ भएन मारिया, ठाउँ भएन उता, उसको लेस सबै फुस्केर केही छैन बिजोग। ल मेरो जैले उता पार्क गर्छ, मेरो मारियाले यता पार्क गर्दैछ है। पार्किङ गरेर चट्ट बसेर अनि खाएर जाने हो। ल स्याट्टै कति सुन्दर छ। ल पार्क गरेर कतिखेर आउँछ है। म चाहिँ यताको नजरहरू देखाउँदै गर्छु ल, फेरि अरू अरूको फेसहरू देख्छ कि, त्यही भएर अलिक खिच्नु हुँदैन नि त है। ल आए लेस बाँध है तिम्रो जुत्ताको। लु जय जाऊ। के गर्नुभएको, लक भएन? ए हेलमेट राख्नुलाई।
ह्यान्डल लगाउनु पर्दैन ज्वाइँ हो। लु जाउँ ल, अब यहाँभित्र पस्यौँ है। यहाँसम्म चाहिँ मेरो मारेहरू चाहिँ सधैँ कहिले कहिले यसो झाकल झुकुल आउने ठाउँ। ल अब कपिराइट पो हुने रहेछ, यहाँ त गीत बजेर अब कपिराइट पो हुने रहेछ। ल यो मेरो ज्वाइँ साहबको। ल यो चाहिँ के हो थाहा छैन त, धनियाँ र पानी पो छ त।
सुप हो, सुप, Soup, plain soup,
ए प्लेन सुप यस्तो।
Tibetan soup. कस्तो मिठो छ, खानु न पहिला।
क्यामेरा कहाँ छ? क्यामेरा क्लिक पार्नु, क्यामेरा क्लिक पार्नु न, क्यामेरा हो।
मैले खिचिरहेको छु क्यामेरा।
खाइस् त।
धन्यवाद। कस्तो छ त, म ट्राई गरेर हेर्छु त। ल ल खायौँ ल मेरो परिवारहरू।
Thank you, thank you.
यहाँ चाहिँ न्यू उयो के अरे म्युजिक बजेको भएर चाहिँ मैले त्यहाँको अरिजिनल साउन्ड चाहिँ राख्नु पनि पाइनँ है। त्यही भएर थोरै थोरै हजुरहरूलाई यसो नजारा देखाइदिउँ भनेर मात्रै मैले मेरो आफ्नो भोइस लगाउँदैछु है। यहाँ चाहिँ एकदमै मिठो पाउँदो रहेछ यो थुक्पा अनि सुप चाहिँ असाध्यै मिठो लाग्यो। मैले चाहिँ थुक्पा खायो अनि मेरो अन्तरी बहिनीले चाहिँ के भन्छ नुडल खायो है। अनि मेरो अन्तरी ज्वाइँ साहबले चाहिँ मोमो खानुभयो के। अनि त्यहाँबाट हट वाटरहरू खाएर चाहिँ एकदमै मिठो अनि ठिक्कको लेभलको पैसा पनि रहेछ अनि खाँदा पनि स्वादिष्ट रहेछ। ल यो चाहिँ राम बजारमा रहेछ पोखरामा। मिठो लाग्यो, फेरि फेरि जाने बाचा गर्छौँ। असाध्यै मिठो, वाउ नै भयो ल। अनि मैले खाएको देखेर मेरो अन्तरे ज्वाइँ साहबलाई पनि असाध्यै मन पऱ्यो अरे थुक्पा। दिदी हजुरले कति मिठो गरेर खानुभयो, म पनि खान्छु नि भनेर फेरि उहाँले पनि सेकेन्ड टर्नमा फेरि मगाउनु भयो थुक्पा। अनि जो मैले मगाएँ उहाँले पनि त्यही मगाउनु भयो। अनि दिदी र अनि ज्वाइँ साहबले चाहिँ मिठो गरेर थुक्पा खायौँ। मारिया चाहिँ वेटिङमा छ, उसको किमा नुडल है आएको थिएन, टाइम लाग्थ्यो। अनि हामीले त्यही सेयर गर्दै पालै पिलो पालै पिलो खाँदै थियौँ, किनभने उसको भेनाले पनि यो थुक्पा मगाएको थियो अनि मसँग पनि अलरेडी थुक्पा थियो अनि मोमो आइराखेको नै थियो। अनि सेयर गरेर नै खायौँ हामी तिनजनाले। अनि फेरि मारियाको चाहिँ एकछिन पछाडि चाहिँ अनि किमा नुडल आयो कि है। एकदमै मिठो लाग्यो कि यस्तो मिठो लाग्यो यसको वर्णनै गर्न सकिँदैन, साह्रै मिठो रहेछ है, असाध्यै मिठो, तातो तातो। अनि मेरो ज्वाइँ पनि खुसी भएर एकदमै साली जस्तै मिठो गरेर खाँदै हुनुहुन्छ है। फेरि फेरि जाने बाचा गर्छौँ मेरो ज्वाइँ साहबसँग फेरि पनि यो ठाउँमा। ल असाध्यै मिठो रहेछ यो ठाउँ चाहिँ मोमो। ल हामीले खाँदै थियौँ, खाँदा खाँदै फेरि मेरो मारियाको पनि अनि यो किमा नुडल आयो है। अनि ऊ पनि रमाएर तातो तातो तरिकाले किमा नुडल खाँदैछ। खाना कि खाना भन्दै थियो, हामीले जबरजस्ती खाऊ भनेको नि त, किनभने खाएर गयो भने आनन्द हुन्छ, फेरि घरमा आयो गजाङ र गुजुङ हुन्छ। त्यही भएर मारियाले पनि यो किमा नुडलमा बेसरी इन्जोय गरेछ, जसरी उसको दिदीले उसको भेनाले इन्जोय गर्यो त्यसरी इन्जोय गर्दैछ कि। यो रेस्टुरेन्ट चाहिँ असाध्यै दामी।
ल हामी चाहिँ त लेक साइडतिर गएर अनि फेवातालतिर पनि गएर फर्केर आएर चाहिँ आज घरमा खाना नखाने भनेर चाहिँ यहीँ खाएँ। यहाँ थुक्पा मोमो है अनि त्यो किमा नुडलहरू खायौँ। एकदमै मिठो पाउने रहेछ है। यहाँभित्र चाहिँ कपिराइट हुने भएको भएर चाहिँ गीत बजेको हुने भएको भएर चाहिँ हामीले भिडियो खिच्नै पाएनौँ क्या। थोथोरे थोथोरे चुस्सो चुस्सो अलिअलि राख्छु है मेरो अन्तरे। र यिनीहरू चाहिँ अब यिनीहरूले स्कुटर स्टार्ट गर्यो, अब चाहिँ हामी फर्किन्छौँ है घरमा। ल यो भिडियो चाहिँ अब म यहीँ इन गर्छु, यहीँभित्र खाएर आएको कि हामी चाहिँ। एकदमै मिठो रहेछ हो, यस्तो मिठो कि मलाई त असाध्यै मिठो लाग्यो है। मोर एक्सपेन्सिभ पनि होइन, ठ्याक्कै हामीलाई खान सुहाउने दामी। लु अब यो त लाइट चाहिँ माथिको देख्दैन क्या, ब्ल्याक त्यो त उयो नै खावा नै देख्दैन नि त लाइटले, तिम्रो खावा त देख्नु पऱ्यो नि त।
हवा हवा।
ल यहीँ खाएर निस्क्यौँ है। अनि भित्र चाहिँ कपिराइट भएको भएर बोल्न गर्न सकेन। ल हेलो,
देखेको भिडियोमा है, हो कि होइन, हो कि होइन भने हजुरहरूको भ्लग राख्नुहुन्छ नि त, अनि हजुर आउनुभएको छ फेरि भन्ने पनि थाहा थियो नि त मलाई।
कसलाई चाहिँ कसलाई उसलाई त चिनिएको त।
अनि यहाँ हो कि होइन, हो कि होइन भनेर हेरेको, अनि सुपरबाट चिने।
अब नमस्कार गरौँ न त मेरो परिवारलाई, जैसा यहाँ खिचिदिनु त। लु नमस्कार त गर्नु पऱ्यो नि साइली दिदीले होइन, फेरि फेरि यसो अपर्च्युनिटी आउनु नआउनु हो कि कसो जैसा। साइली दिदी त्यसो रमाइलो, मेरो परिवार भेट्नुभएको छ, खुसी लाग्यो। ल लडिरहेको छ फेरि।
यहाँ चाहिँ हाम्रो फ्यामिली भेट्यो है।
ल नमस्ते। अब भनेपछि यसलाई ट्याक्कै फेरि टिकटक र युट्युबमा कम्प्युटरमा च्याप्टर बनाएर आउँछ है।
हजुर हजुर, म यहाँ डेभिस फलमा, मेरो माइत धरान हो, अनि यहाँ म डेभिस फलमा बस्छु।
कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ? ए हो, ए हजुर हजुर,
अनि हजुरको भ्लग हेरिरहेको छु कि मैले।
ए हो। सालीले यति खानाको नि कम मिठो पाउँदो रहेछ यहाँ, मिठो आउँछ।
अनि उहाँको अब सासु हो कि कोसँग खानुहुन्छ नि हजुरले, अस्ति खाना खाएको देखेर हाँस्दा
हो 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 हो, अँ कति खान्छ सालीले? यति कि यति जान्छ नि त साली, त्यस्तो हो नि त।
हेरिरहेको छु म जहिले तहिले हजुर।
खुसी लाग्यो ल।
कहिले आउनुहुन्छ हजुरको बहिनी चाहिँ? कान्छी बहिनी आउनुभयो?
अब त्यसो उसको फ्लाइटको टिकटहरू चाहिँ ओके भइसकेको छ, अब म जान्छु अनि 2-4 दिन बादमा फेरि ऊ पनि आइहाल्छ।
हजुर। ए अनि हजुर फेरि कति छिटो आइहाल्नु भयो त? अस्ति आउनुभएको थियो फेरि।
अस्ति आएको थियो, फेरि मेरो मम्मीको अपरेसन भएको थियो नि त, भ्लगमा देख्नु होला मेरो काइला काइलीको भ्लगमा होइन, अनि थियो, अनि बेसरी मिस गर्नुभएको भएर चाहिँ अब पैसा भनेको अब भोलि होला नहोला होइन, आमा भने सधैँभरि रहँदैन नि त, मिस गरेपछि अनि साइली दिदी फेरि सुइँ चढेर आइहाल्यो कि है।
हजुर। देखेको हजुर। ए हजुर हजुर। ए प्रवीण, मैले भ्लग हेर्छु है, तिमीले खाएको भ्लग कति हेर्छ भन्नुहुन्छ नि यही दिदीको।
को उहाँ चाहिँ नमस्ते, नमस्ते नमस्ते।
अन्त नि मैले हेरिरहेको छु कि हजुरको, अनि कति खाएको पनि हेरेको हो, त्यो खाँदै आफूले खाएको छ खाएछ भन्नुहुन्छ कि खाने।
हो, त्यही भएर नि फुल्लिएको हो नि, मोटाउँछ मोटाउँछ।
अब
हो, हैरान पार्ने भन्ने होइन नि।
हेरेको हेरेँ मैले हजुर, त्यो रोएको देखेर रुँदै बसेको, अरूको पनि के रोएको होला भनेर भन्नुहुन्छ कि खालि तपाईँ जाने बेला कस्तो रुनु भएको थियो नि त।
हो त्यस्तो होइन, पहिला पहिला मैले पनि त्यस्तो सोच्थेँ के रुने होला फेरि आइहाल्छ, तर जब आफूलाई पर्छ नि त्यो आउँछ नि।
हजुर रोएको देखेर रुन मन लागेको मलाई।
आँखाबाट मात्रै होइन कि त्यसरी गाह्रो हुन्छ कि सहनको लागि चाहिँ क्या।
अन्त नि
त्यो छुट्ने पीडा भनेको बेग्लै प्रकारको हुन्छ नि त बाबुराजहरू। त्यो सानो भएछ भने
हजुरहरूको त यतै है, यता
हजुर
यो एयरपोर्ट पछाडि,
एयरपोर्ट साइडमा होइन?
हजुर
हाम्रो
एयरपोर्ट साइडमा।
हजुर।
नि बाथे एयरपोर्ट साइडमा हुनुहुन्छ कि, हाम्रो बाथे त्यहीँ हुनुहुन्छ।
ए हो, ए तिमीहरू चाहिँ खाइसकेको कि जान लागेको?
होइन, हाम्रो चाहिँ यहाँ हाम्रो उयो ल्याउँछ कि मिट ल्याउँछ, हाम्रो मिट सप छ क्या, अनि पैसा उठाउन आएको हामी चाहिँ।
ए ए मिट सप छ। ए लु लु, स्याबास स्याबास, राम्रो राम्रो, गुड वर्क, ल ल,
त्यति बेला देखेको खुसी लाग्यो है भेटेर।
शेर्पा
बेस्ट अफ लक।
हजुर
च्यानलको सिस्टर कम्पनी पनि छ है फेरि।
फ्यान ए हो, म चाहिँ शेर्पा च्यानलमा एकदम हेर्ने जहिले जहिले भ्लग जहिले एभ्री टाइम।
त्यो शेर्पा च्यानल त्यो तपाईँले
मन पर्छ विशेष साइली दिदीलाई भन्नु न, खुलेर भन्नुपर्दा भने क्या।
साइली दिदीलाई, साइली दिदीलाई एकदम यता आउनु न हौ।
बिएम फ्यामिली भाइब्स हेर्नुहुन्छ कि हुँदैन?
यता आउनुपर्छ नि फेरि, मेरो परिवारले भोलि भेट्ला नभेट्ला होइन।
हजुर हेर्छु, त्यो चाहिँ थोरै थोरै मात्रै हेर्छु, उहाँले भन्नु हुँदाखेरि मात्रै हेर्ने हो।
बिएम फ्यामिली भाइब्स हेर्नुहुन्छ कि हुँदैन? पुरा पुरा हेर्ने हो नि।
उहाँले छ मेरो बहिनीको पनि यता भनेर भन्नुहुन्छ नि त कहिले काहीँ, अनि त्यति बेला गएर हेऱ्यो भने हेऱ्यो, नभए उहाँको चाहिँ एभ्री टाइम हो कि।
हो हो हो, एभ्री टाइम हेर्छ होइन। झुटो चाहिँ पक्कै बोलेको छैन है मलाई लाग्छ।
हेरेको हेरेको।
अहिले चाहिँ अब बिएम फ्यामिली भाइब्स हेर्नु तपाईँले, किनभने दिदीलाई प्रायः जस्तो बिएम फ्यामिली भाइब्समा भेटिन्छ।
हस् हस्, अबदेखि चाहिँ है।
उयो गर्छ, एडभर्टाइज गर्दैछ है तिमीलाई, याद गर।
ए हस्, ल ल, हस्, खुसी लाग्यो है।
मेरो बहिनी भएको चाहिँ मैले तिमी भने माइन्ड नगर ल, किन तिमीहरू फ्यामिली भइसकेपछि चाहिँ किन तपाईँ भन्ने होइन, मेरो परिवार भइसकेपछि अब मेरोभन्दा सानो पनि अनि मेरो बहिनी भनेर मैले बोलाएँ, फेरि कमेन्ट ठोकिहाल्नुहुन्छ कि मेरो परिवारले, ए साइली दिदी भनिहाल्नुहुन्छ।
हस् हस्, केही भएन हजुरले। हजुर अन्त नि
त्यही भएर के उहाँसँग चाहिँ अनुमति मागेँ कि मैले तिमीलाई चाहिँ तिमी भने भनेर ल।
केही भएन बहिनीलाई त भने नि हुन्छ बहिनीलाई त होइन, आफ्नो बहिनीलाई त नि त भन्छु।
हो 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 हो, भन्नु भन्दा नि आफ्नो जस्तो फिल हुन्छ नि त होइन, एउटा घर परिवार जस्तो हुन्छ नि त।
शेर्पा राई है, शेर्पा राई, म कुलुङ राई हो कि।
हजुर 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 हजुर। ए कुल राई हो, हजुर हजुर।
हजुर ए
शेर्पा र राई त होइन नि, शेर्पा
होइन, शेर्पा राई पनि हुन्छ नि एउटा त्यस्तै टाइपको हुन्छ नि त।
हामी त राई त मिल्दैन शेर्पामा त, शेर्पा मात्रै हो है।
ए शेर्पै मात्रै हुन्छ। ए शेर्पा नै, ए शेर्पा भने चाहिँ मेरो ज्वाइँहरू पनि हुनुहुन्छ, शेर्पा भने चाहिँ शेर्पा मेरो बहिनीले बिहे गरेको भएर मैले चाहिँ ज्वाइँ भने ए शेर्पा राई है भन्नु पठाएको कि।
शेर्पा मात्रै हो, म त हाम्रो बुढाहरू चाहिँ राई खानेहरू जोडियो भने चाहिँ शेर्पा राई जोडियो।
हजुर हजुर
अब को कोसँग जान्छ बुढाहरू तिनीहरूसँग जोडियो, तर शेर्पा चाहिँ शेर्पा मात्रै हो कि अहिले स्थितिलाई।
ए हस् हस्, अन्त नि मलाई पनि खुसी लाग्यो।
ल लु खुसी लाग्यो है, भेट्न पायो।
ल हस्, स्कुटरमा।
लु राम्रोसँग जाउ ल, केमा आएको तिमी? ए हो, लु राम्रोसँग जाउ ल।
ल ल बाई।
ल बाबु लु नमस्कार ल, लु नमस्कार ल, लु गयौँ ल।
हस् ल नमस्ते बाई।
फेरि फेरि भेट्यो भने यसो बोलाउन ल।
हस् हस्, मैले तपाईँलाई चिने, स्वरबाट चिनेको, सुरुमा त यो ढाक्नु भएको थियो कि
ल ओके बाई बाई। यो त ढाक्नु पऱ्यो नि, कपाल ड्राई हुन्छ नि त।
उहाँलाई देखेँ मैले, त्यही भएर हेरिराखेको कि तपाईँको भ्लगमा आइराख्नुहुन्छ।
यता देखेपछि चिनेको अरे सानोतिनो क्यामेरा मेरो फर्काइदेऊ न, के साह्रो हौ, उसलाई देखेको के अरे।
उहाँलाई देखेको थिएँ नि त मैले भ्लगमा नि, तपाईँहरूले खाएको राख्नुहुन्छ नि धेरै।
खुसी लाग्यो ल बहिनी, फेरि फेरि यसो भेट्यो भने बोलाउन ल।
अन्त ल हस् हस्, Bye bye.
ल ओके बाई बाई। By गरेँ मेरो परिवारलाई। ल यो चाहिँ ए मेरो सन्तान दुईजना छ यहाँ, क्लिक क्लिक गर्छ यो दुईवटा सन्तानले मलाई भेट्यो है। ल बाई बाई। ल अब हामी पनि हिँड्यौँ है, हाम्रो परिवारलाई बिदा पनि दियौँ, खुसी लाग्यो है। यस्तो परिवारहरू भेट्नु पाउनु त सौभाग्य हो सानो दिदीको। ओइ मेरो कराटे चाहिँ गो। ल लु मेरो अन्तर्जन चाहिँ अब यहाँ टर्निङ गर्दै हुनुहुन्छ स्कुटरलाई है। ल एकदमै हाउसफुल भयो। मारे कस्तो भयो आज खुवाइ चाहिँ मिठो भयो नि होइन?
एकदम राम्रो।
त्यहाँभित्र चाहिँ हामीले खिच्नु पाएन है, त्यसको लागि चाहिँ एकदम मिठो लाग्यो।
मलाई त मिठै लाग्छ कि तपाईँहरूलाई कस्तो लाग्यो?
कस्तो मिठो लाग्यो हौ। अब
पहिला चाहिँ यो डेम साइडमा थियो, ए के अरे डेम साइडमा रे छोडेर
ए यहाँ लेख्छ नि डेम साइडले हेरेछ त, म यहाँ गएर देखाइदिइहालौँ त अलिकति। ए डेम साइड चोक लु है, यो चाहिँ पोखरामा हो। यो माथिको चाहिँ लाइट भएको भएर ल एन्टी लाइट पर्दछ। लु अब चाहिँ सर घर गयौँ है त। लु है त जय घर गयौँ है। ल ल हरन बजाउँछ मेरो बहिनीले। भरे तिमी कति फेमस छ त हेर मारिया। मैले यो चाहिँ यो किन ड्राई हुन्छ नि त कपाल, त्यही भएर मैले बेरेको थियो। अनि मेरो भोइसले चाहिँ चिन्नु भएको रे, अनि
अब मलाई देखेर चिन्नु भनेको तपाईँको यो चेहेरा मेरोमा पनि केही प्रतिशत मिल्नु है, प्रतिशत केही पर्सेन्ट मिक्स हुनु।
मिसिएको छ है। हो हो त्यही भएर पनि हो। लु मेरो अन्तरलाई चिन्नेले चाहिँ प्रायः जस्तो चाहिँ यो सानो दिदीको बहिनी हो भन्छ र अनि बोलाइहाल्नु हुँदो रहेछ क्या, खुसी लाग्यो। लु अब छुट्यौँ है त अब। लु अब चाहिँ हिँड्यौँ हामीले यो मजाले थुक्पा, अनि त्यसपछि सुप थुक्पा, अनि नुडल के भन्छ किमा नुडल, अनि मेरो ज्वाइँ साहबले चाहिँ मोमो खानुभयो। अब चाहिँ हिँडेको हामी ज्वाइँ चाहिँ मेरो ज्वाइँ पनि आउँदो रहेछ। लु अब चाहिँ एकैचोटि घर पुगेर अलिकति क्लोजिङ गर्छु ल।
ल अब चाहिँ घर आइसक्यौँ हामी है। उता उयो के भन्छ खाजाबुजाहरू खाइसकेर पनि आयौँ। अब चाहिँ ल सामु ल खोलिदिन्छु। ल हेलो हेलो बाबु, ल मेरो ज्वाइँले बोलाउँछ। ल आइपुग्यो यिनीहरू पनि घरमा। ल यता राख यो।
हजुर
ल मेरो अन्तरी ल आइसक्यो। अब लु ल सक्यो अब यो चाहिँ। लु अब चाहिँ मेरो ज्वाइँ चाहिँ अब यहाँ भित्र हाल्नु हुँदैछ स्कुटर।
नि है, नबोल है एकछिन। ल अब हामी चाहिँ सबैतिर घुमेर आयौँ है, थकित भएको छौँ।
हेलमेट चाहिँ निकाल न तिम्रो।
होइन यतिको होस्, अब थकित भएर आएको छौँ। अब यो लुगाहरू सुगाहरू कता को को के के गर्ने हो गर्ने हो,
मेरो ज्वाइँले थन्काउँदै हुनुहुन्छ यहाँनिर। यो ढोका खोलिदिन्छु ल अलिकति। ल ल मेरो ज्वाइँ थन्काउँछ। लु ज्वाइँ सब बिदा माग्नु। अब यो पनि थर्काउनुहुन्छ मेरो ज्वाइँले है। लु ज्वाइँ सब बिदा माग्नु त अब फेसै देख्दैन रहेछ लाइटले होइन, लाइट बिना भएर। लु ल
ल आज घुम्यौँ है, घुम्यौँ फेऱ्यौँ खायौँ होइन, धेरै होइन छैन, एकदम मजा आयो होइन।
तर मेरो ज्वाइँ साहब चाहिँ मोड स्याड छ है, तपाईँको फ्रेस छैन है, मलाई थाहा।
आज अन्तरीले घुमायो होइन, राम्रो डिसेसहरू पनि खुवायो होइन, मिठो भयो, खुसी लाग्यो होइन।
खुवायो मिठो भयो है, तर अब त्यो कपिराइट हुन्छ भने पुरै खिच्नु चाहिँ पाएन।
त्यो अब फुल क्लिपहरू चाहिँ हामीले तपाईँहरूसँग अब पस्किन सकेनौँ, किनभने म्युजिकहरू थियो, म्युजिकले गर्दाखेरि चाहिँ हामीले we are unable to अब क्याप्चर that है क्लिप्स है। तपाईँहरूलाई धन्यवाद भन्दै आजको यो हाम्रो छोटो क्लिपबाट चाहिँ घुमाइफिराइ शेर्पा च्यानलबाट चाहिँ बिदा भन्न चाहन्छौँ है।
घुमाइ फिराइ।
साईली दिदी क्यामेरामा हुनुहुन्छ।
ल bye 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 है त।
Bye bye.